साथीहरू, नेपाल पूर्वाधार विकास बैंकको आइपिओ माघ 2 गतेदेखि खुल्दैछ भन्ने कुराको त जानकारी यहाँहरूलाई हुँदै होला। नहोस् पनि किन, यो जति बढी हल्ला भएको र यो जति धेरै परिचर्चा भएको आइपिओ सायदै कम छन्, किनभने यसको प्रकृति नै त्यस्तै छ। 8 करोड किताको सेयर जनरल पब्लिकमा अफर गरिँदैछ। अब यो बेलामा तपाईहरुलाई कन्फ्युजन हुन सक्छ, 8 करोड किताबमध्ये तपाईले कतिका लागि आवेदन गर्ने? आवेदन त तपाईले 10 कितादेखि लाखौं लाख कितासम्म पनि गर्न सक्नुहुन्छ, करोडौं किता गर्न सक्नुहुन्छ। अब तपाईलाई पर्ने चान्सेस चाहिँ कति हुन्छ र बेकारमा तपाईले धेरै पैसा किन होल्डमा राख्नुहुन्छ, किन ब्लकमा राख्नुहुन्छ, अथवा भनौँ नभएको पैसा किन खोजी खोजी टाउको दुखाउनुहुन्छ? आज कतिदेखि कति किता भर्दा उपयुक्त हुन्छ त्यो सम्बन्धमा एउटा विश्लेषणात्मक लेख यहाँहरू समक्ष लिएर आएको छु। 12 लाखजना लगानीकर्तालाई दामासाहीले 60 कितासम्म पर्न सक्ने देखिन्छ, यदि 12 लाखले अप्लाई गरे भने, जुन चन्द्रागिरी हिल्सको पनि लगभग त्यस्तै देखिन्छ। केही दिनमा लगानीकर्ताहरूको सङ्ख्या 14 लाखसम्म पुग्ने देखिन्छ, किनभने डिम्याट खोल्नेको ओहिरो लागेको छ। अब 14 लाख पुगेछ भने पनि 50 किताबाट घट्ने छैन, तर केही लगानीकर्ताहरू जानकारीको कमीका कारण 10-20 किता मात्रै भर्ने प्रकृतिका हुन्छन्। केही केही लगानीकर्ताहरू 6-8 हजार रकमको जोहो गर्न कठिनाई हुँदै हुँदा थोरै मात्रै भर्नुपर्ने बाध्यता हुन सक्छ। अनि एकैजनाले दर्जनौँको भर्ने गर्दाखेरि यो पटक फाइनेन्सियल क्राइसिस पनि आउन सक्छ। त्यो अर्थमा पनि तपाईहरूले 80 देखि 100 कितासम्म आशमा गर्न सक्नुहुन्छ। यो त भयो। तपाईले अब कति किता भर्ने भन्दा तपाईले फाइनेन्सियली तपाई सपोर्टेड हुनुहुन्छ भने 100 किता भरिदिनुहोस्, एकदम सेफली तपाई सेफ हुनुहुन्छ। भोलि अनिवार्य रूपमा सबैलाई 100 किता पुग्ने आयो भने भोलि 80 किता भरेर पश्चाताप गर्नु पर्दैन। अब यो एनआइएफआरए जुन नेपाल पूर्वाधार विकास ब्याङ्क छ, यसको बजार मूल्य कति पुग्ला? अपर एनआरआइसी जस्ता कम्पनीको सेयर एकदमै धेरै भाउ पाएका छन्। धेरैले 200 देखि 250 को अप्पर 500 नागेको वा 350 देखि 550 को एनआरआइसी 850 देखि 900 हुँदै 1800 सम्म कटेको देखेका छन्। यस अर्थमा सप्लाई धेरै भएका ठुला कम्पनी भनेर लगानीकर्ताको मनोबल अहिलेबाटै कमजोर बनाउने प्रयत्न सकेसम्म सस्तोमै धेरै सेयर उठाउने निन्जा टेक्निक हो भनेर बुझ्न पटक्कै गाह्रो छैन। अहिलेको बुलको एउटा उचाइमा 320 देखि 350 सम्म पुग्न सक्ने अनुमान रहेको एनआइएफआरएको निफ्राको सुरुवाती मूल्य 180 देखि 220 हुन सक्ने सम्भावना देखेकी छु। यो मैले जेसिका तामाङ जीको फेसबुक वालबाट लिएको हो। यहाँ ध्यान दिनुपर्ने एउटै कुरा के हो भने सबैलाई 40 देखि 50 किता परेको एनआरआइसी 1500 1800 पुग्नु अघि 350 देखि 550 मा धेरै समयसम्म कारोबार भएको थियो। आफू र आफ्नो सम्पर्कमा भएका साथीभाइहरूलाई 80 देखि 100 किता भर्नका लागि सुझाव दिन सक्नुहुन्छ। तपाईले पनि रकम अभावमा त्यति भर्न सक्ने अवस्थामा नभएकाहरूलाई सकिन्छ भने सहयोग गर्दा पनि हुन्छ। अब यो सहयोग गर्दा भन्ने बित्तिकै आफ्नो भाग पो खोसिन्छ कि भन्ने डर हुन सक्छ। यदि तपाईँ दोस्रो बजारको पनि लगानीकर्ता हुनुहुन्छ वा आइपिओको सेयर केही महँगो मूल्यमा बिक्री गर्न पाए हुन्थ्यो भन्ने सोच्नुहुन्छ भने तपाईँ हाम्रै एउटै प्रयत्न भनेको बजारमा मागको सिर्जना गर्नमा केन्द्रित हुनुपर्छ। यसका लागि आफूसँग भएको सेयरको प्रचार गर्नुभन्दा बजारमा नयाँ लगानीकर्ता थप्ने प्रयत्न गर्नु उत्तम हो। एनआरआइसी को आइपिओमा लगानी गरेको मध्ये हरेक 5 जनामा एकजनाले दोस्रो बजारको सम्बन्धमा चासो लिएको पाएकी छु। हरेक 10 जनामा एकजना त आफ्नो क्षमता अनुसार दोस्रो बजारमा धेरथोर लगानी गर्दै गरेको हो कि भन्ने मेरो अनुमान छ। निफ्राबाट तल लगानीकर्ताहरूले कमाउने अवसर पाउनुको अर्थ भोलि तपाईँको लगानी रहेको बजारको चासो र चिन्ता गर्ने थप सदस्य पाउनु मात्रै होइन, नयाँ मागकर्ता अनि भोलिको हाम्रा सहयात्री पनि हुन्। त्यसकारणले गर्दा यो सही सल्लाह दिनको लागि पछि नपर्दा हुन्छ भनेर जेसिका तामाङ नामक फेसबुक प्रोफाइलबाट यो मैले साभार गरेको छु। उहाँलाई धेरै धेरै धन्यवाद यो आर्टिकलको लागि। निकै नै एउटा उदार सोच भएको मान्छे यो आर्टिकल लाग्यो मलाई। हस्त, माघ 2 गतेको लागि कम्तीमा एकजनाकोबाट 10,000 रुपियाँको जोहो गर्न हुन अनुरोध गर्दै यो आइपिओ अलर्ट सम्बन्धी अन्य थप न्युजहरू लिएर आउनेछु। धन्यवाद।